नमस्कार दर्शक यहाँलाई स्वागत छ। र पछिल्लो समयको चुनावी नतिजा र आइसकेको अवस्था छ र केही ठाउँ छुटपुट भइरहेको अवस्था छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र पूर्व डिआइजी केशव अधिकारी। केशव सर नमस्कार हजुर।
हजुर नमस्कार।
आराम हुनुहुन्छ हजुर?
ठिक छ एकदम।
चुनाव भयो हजुर, हुँदैन भन्दाखेरि अचम्म लाग्दो चुनाव हो, कसरी हेरिराख्नु भएको छ अहिलेको यो चुनावलाई हजुर?
हो एकदम। होइन, मैले होइन अचम्म भन्दा पनि तपाईँलाई म भनौँ, मैले तपाईँहरूको मिडिया लगायत धेरै मिडियामा के भनेको थिएँ, सबैलाई चिन्ता त्यो बेला के थियो भन्दाखेरि यत्रो हतियार बाहिर, सुरक्षाकर्मीको होइन हतियार लुटिएको छ, तपाईँको अपराधी बाहिर छन्, कसरी हुन्छ, सबैले चिन्ता त्यही होइन।
बाहिर लुटिएको छ, कैदी बन्दीहरू बाहिर निस्केका छन्, चिन्ता
अब नेताजीहरूले पनि अन्तिम समय पनि त हो नि, विश्वसनीय वातावरण नै बनेको छैन, चुनाव होला र तपाईँहरूसँग मैले के भनेको थिएँ त्यो बेला, त्यो समस्या होइन त्यो।
हो बनेको छैन। हो कुरो गरिराख्नु भएको छ, अझै पनि छ, अझै पनि भिडियोहरू छ,
अझ पनि छ भिडियो। त्यो हतियार र कैदीबन्दी कुनै हालतमा समस्या हुन्न, चुनौतीको रूपमा त रहन्छ, तर निर्वाचन बिथोलिने अवस्थाको चुनौती त्यो होइन है।
रेकर्ड छ, रहन्छ,
किनभने म त त्यही पृष्ठभूमिबाट आएको हो कि कसरी सुरक्षाकर्मीले त्यस्ता अपराधी र उनीहरूलाई चाहिँ नि ह्यान्डल गर्छ, त्यो अब हामी गरेरै आएको होइन।
आएको धेरै चुनाव गराएको गरेर आएको,
त्यसले गर्दा मेन चुनौती के थियो भन्दा नेताहरूबाट केही माहौल बिग्रिन्छ कि भन्ने थियो, तर उच्च के अरे दलका, पुराना दलका पनि नेताहरू, सबै दलका नयाँ शक्तिका सबै नेताहरू कार्यकर्ताहरू संयमित हुनुभयो कि सबैभन्दा ठुलो कुरो त्यही हो।
ठुलो कुरो।
हेर्नुहोस्
अब यहाँ लैजाउँ धरानबाट उदाएको जुन हर्क साम्पाङको कुरो गरौँ, उहाँको पनि बिचमा गएर जित्दैन जित्दैन होला भनिराखेका त्यो चुनाव गर्दा गर्दाखेरि लास्टमा गएर उहाँले जित्नुभयो।
हजुर।
लगभग अहिले 7वटा सिट लिएर अहिले राष्ट्रिय दल भएर संसदमा आउँदै हुनुहुन्छ।
हो हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले हारेको ठाउँमा पनि कतिपय ठाउँमा पूर्वको ठाउँमा, पूर्व जिल्ला पूर्व अञ्चलमा हारेको ठाउँमा पनि अत्याधिक मत लिएर अरूलाई आछु आछु पारेर हार्नुभएको अवस्था छ।
4
4 महिना
महिना अगाडि मात्रै बनाउनु भएको पार्टी हो नि यो।
हजुर हो,
हो, 4 महिना अगाडि कसैको यसमा साथ छैन नि, एक्लो एक्लो प्रयास गरेको के अरे हर्क साम्पाङ।
छैन, सिङ्गल हर्क साम्पाङ
उहाँले जब दुई चारवटा जिल्ला दौड्न थाल्नुभयो, थालेपछि बल्ल उहाँलाई सपोर्ट गर्ने जनमत देखिएको होइन, आफै त्यहाँ जनमत बनिसकेका थिएन।
देखिएको थिएन,
उहाँले चाहिँ नि निकै मेहनत गर्नु, उयो झापामा को के अरे धरानको मेयर हुँदाखेरि जसरी परिश्रम गर्नुभएको थियो त्यसरी गर्नुभयो, गरेरै 4 महिनाको बिचमा राष्ट्रिय पार्टी बनाउनु भयो।
गर्नुभएको बनाउनु उछिन्नु भयो,
राप्रपालाई पनि उछिनिदिनु भयो। यो राप्रपा त आजको पार्टी हो, हेर्नुहोस् त कति पुरानो पार्टी हो होइन, त्यसलाई त्यो पार्टीलाई पनि उछिनिदिनु भयो उहाँले।
सबैभन्दा पुरानो पार्टी भन्छ, अनि यति पुरानो पार्टी
अब मलाई लाग्छ अब अलिकति उहाँले आफूमा परिवर्तन गर्नुभयो भने सबैलाई समेट्ने गरेर होइन एउटा सद्व्यवहार चाहिँ नि गर्नुभयो सबैप्रति भनेपछि भोलि आउने अब तपाईँको भविष्यको लागि उहाँको चाहिँ नि राजनीति मैले अलिकति ब्राइट चाहिँ नि देख्छु।
भविष्यको लागि
हेर्नुहोस्, किन छोटो 4 महिनाको उपलब्धि यो छ भने अहिले संसदमा सशक्त प्रतिपक्षमा बसेर प्रस्तुति दिन थाल्नुभयो भने जनताले त चिन्छन्।
उपलब्ध
अब त यही हो डिजिटल चाहिँ प्लेटफर्ममै तपाईँले गरेका गतिविधिहरू देखिन्छन्।
चिन्छ, डिजिटल
त्यो गतिविधि हेर्नलाई चाहिँ नि अन the spot चाहिँ नि जानै पर्दैन।
देखिन्छ,
हेर्नुहोस्, भनेपछि यो अवस्था छ।
परेन
उहाँको पनि राम्रै मैले भने नि, अब उहाँले चाहिँ नि के अरे तपाईँहरूले सोध्नुहुन्थ्यो नि, उहाँले चाहिँ नि मेजोरिटी ल्याउनु हुन्छ कि हुन्न उहाँ आफूलाई प्राइम मिनिस्टरको रूपमा होइन, त्यति टाढा नजाउँ, त्यो अवस्था आउँदैन, तर उहाँ चाहिँ नि राम्रै पोजिसन लिएर आउनुहुन्छ भन्थेँ नि मैले।
हजुर चाहिँ अहिले गइ नहालौँ
त अझ के भन्थेँ भने समानुपातिक बाहेक है, समानुपातिक बाहेक के अरे प्रत्यक्षतर्फ चाहिँ नि 5वटा 6वटा ल्याउनुहुन्छ होला भन्थेँ मैले।
बाइक ल्याउनुहुन्छ, झन्डै झन्डै आएको, थोरै मतले मात्रै पुगेन, नाग्यो पनि 7 पुग्यो।
झन्डै झन्डै आयो हेर्नुहोस् न, समानुपातिक जोड्ने हो भने त आइ नै हाल्यो, 7 नै आयो। ठिक छ, अब सबै पार्टीहरू जो जितेर अब जितेर चाहिँ नि संसदमा जानुहुन्छ, अब उहाँहरूलाई त हाम्रो शुभकामना छ। हेर्नुहोस्।
अब उहाँले भन्नुभएको छ अब यो समानुपातिको सबै आएपछि म विजय र्याली गर्दिनँ, धन्यवादको र्याली गर्छु, तपाईँलाई धन्यवाद दिन। जहाँ जहाँ मैले कोर्ट सेवा गरेको छ, चुनाव माग्दाखेरि घर घरमा आउन सकिनँ, म त्यहाँ त्यहाँ आएर धन्यवादको र्याली गर्छु, म तपाईँलाई धन्यवाद दिन आउँछु। त्यति बेला तपाईँहरूले मलाई फुलमाला खादा नलगाइदिनुहोस्, एउटा म मतपेटिका लिएर आउँछु, मतपेटिका अरे एउटा सुझाव पेटिका, हिजो मतपेटिकाको लिएर आएको थिएँ, आज सुझाव पेटिका लिएर आउँछु।
हो हो,
त्यहाँनिर तपाईँहरूलाई गाली गर्न मन लाग्छ भने गाली गर्नु, सुझाव दिन मन लाग्छ सुझाव दिनुहोस्, सल्लाह दिन मन लाग्छ सल्लाह दिनुहोस्, जे भन्न मन लाग्छ, अथवा तपाईँहरूको क्षेत्रमा तपाईँहरूको गाउँटोलमा के के गर्नुपर्नेछ हो त्यो सबै लेखेर दिनुहोस्। तपाईँहरूले 2 बोरा दिए पनि म सबै पढ्छु भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहोस् यहाँले?
यो भनेको हर्कजीले होइन, यो राम्रो हो।
हजुर हजुर
किनभने उहाँहरू जुन पोजिसनमा अहिले पुग्नु भएको छ नि, 6 महिना अगाडिको चाहिँ शहीदहरूको बलिदानले तपाईँहरू यो ठाउँमा जानुभएको छ।
हजुर हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो निर्णय गर्यो होइन, हर्कजीले गरेको जस्तै यो कुनै विजय जुलुस चाहिँ नि नगर्नुहोस् होइन।
हजुर हजुर, हो, गर्नु भएन, प्रायः त सबैले गर्नु भएन, आलै छ,
शहीदको अहिले पनि रगत आलै छ र अर्को कुरो शहीदको माग आजको मितिसम्म पनि पुरा भएको छैन।
पुरा भएको छैन।
यो राम्रो डिसिजन हो दुइटैको, हेर्नुहोस् यो राम्रो हो एकदम।
अब उहाँले भन्नुभएको छ, फेरि उहाँले के यो चुनाव अगाडि नै दार्चुलामा तुइन मुक्त गर्ने भनिराख्नु भएको छ। चुनाव जितेर आइसकेपछि उहाँले भन्नुभएको छ अब हामी दार्चुलामा त्यहाँनिर तुइन मुक्त गर्छौँ। त्यहाँनिर त्यो एउटा सानो बच्चा 6-7 वर्षको बच्चा चाहिँ त्यहाँ तुइन चढ्दै गएको, आमाले जाजा भन्दै गरेको, बच्चा डराउँदै गएको देखिसकेपछि उहाँले भावुक हुँदै स्ट्याटस लेख्नुभएको छ। र अहिले सबै देशभरिको श्रमदाताहरू श्रम गर्न तयार हुनुहोस् र 10 रुपियाँदेखि तपाईँहरूले जति सक्नुहुन्छ सहयोग पनि गर्नुहोस् भनेर उहाँले घोषणा पनि गर्नुभएको छ, आह्वान पनि गरिसक्नु भएको छ। अहिले रातो पार्टी, सेतो पार्टी विभिन्न उसमा लगभग आजको मितिमा छ्यापछ्यापी छ उहाँले भनेको।
हो, हर्कजीले यो कुरा पुरा गर्नुभयो भने मलाई लाग्छ गर्नु पनि हुन्छ होला।
हजुर,
स्रोत नहुँदाखेरि त कत्रो काम उहाँले गरेको होइन।
काम गर्नुभएको छ।
उहाँले गर्नुभयो भने हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ है भनेर एउटा चाहिँ नि विश्वास गर्ने क्रम चाहिँ नि बढेर जान्छ।
हजुर,
हेर्नुहोस् यसले उहाँलाई नै चाहिँ नि के गर्छ, प्लस पोइन्ट चाहिँ नि गराउँछ एकदम।
गराउँछ,
हेर्नुहोस् र गर्नु होला जस्तो पनि लाग्छ मलाई त।
जाने भनेर तयारै गरिसक्नु भएको अवस्था छ।
हो हो
उहाँले सहयोगहरू पनि लगभग चुनाव अगाडिदेखि नै सहयोग पनि उठिसकेको छ, उठ्दैछ भनेर भनि पनि सक्नुभएको अवस्था छ।
हो हो, राम्रो हो त्यो। सुदूरपश्चिमको जनताहरूले चाहिँ नि मन परायो भने
हजुर,
त्यसको चाहिँ नि सन्देश उहाँको यो क्षेत्र पनि के अरे पुरा नेपालमै जान्छ। हेर्नुहोस् श्रम संस्कृति पार्टीका सभापतिले जे बोल्थे त्यो चाहिँ नि गर्दा रहेछन् भन्ने यो गतिलो सन्देश चाहिँ नि प्रभावित हुन्छ।
जानेछ।
हेर्नुहोस् यसले उहाँकै चाहिँ नि राजनीतिक भविष्यलाई बलियो बनाउँछ। हेर्नुहोस् विश्वास यो पार्टीप्रति र नेताप्रति तपाईँको विश्वास चाहिँ नि जागृत गर्छ।
विश्वास।
हेर्नुहोस् यो सकारात्मक पार्ट हो यो।
अब यो गर्दै गर्दाखेरि सर, जस्तै अब यतिका चुनाव भयो, लगभग लगभग झन्डै यो चुनावले त झन्डै विश्व रेकर्डै राख्न सक्छ होला, किनकि यस्तो विषम परिस्थितिको चुनावहरू हरेक देशमा हेर्दाखेरि सही टाइममा तोकेको मितिमा कहिले पनि काहीँ भएको अवस्था छैन।
छैन छैन।
अब यहाँ नेपालमा अहिले यो चुनाव हेर्नको लागि विश्वको मिडियाहरू छ्यापछ्यापी आइरहेको अवस्था छ। यहाँले कसरी हेर्नुभयो?
14-15 कति 10-12 देशको त पर्यवेक्षकहरू नै आउनुभयो होइन।
आउनुभएको छ,
कहीँ कुनै कुनै देशको त प्रमुख निर्वाचन आयुक्तहरू नै आउनु भएको छ, उहाँहरू पनि छक्कै पर्नुभयो होला होइन।
आउनुभएको अवस्था
शान्तिपूर्ण तपाईँको यसबाट के, यसले के सन्देश दियो भन्दाखेरि के चाहिँ नि नेपाली जनतालाई एउटा चाहिँ नि के अरे जान्ने मौका दियो भन्दाखेरि दलीय दलहरूले चाहिँ नि के अरे सम्पन्न गर्ने, दलीय सरकारहरूले सम्पन्न गर्ने निर्वाचन चाहिँ नि धाँधली पूर्ण हुने रहेछ, मतपेटिका लुट्ने, आगजनी गर्ने, तोडफोड गर्ने र एक अर्काका बिचमा हानहान गर्ने होइन, मुठभेडमा जाने दलीय चाहिँ नि के अरे चुनाव त्यस्तो देखियो।
शान्तिपूर्ण गर्ने दलीय सरकारले हुने रहेछ, गर्ने, जाने चुनाव देखियो
अहिले नागरिक समाजको ले चाहिँ नि गरेको चुनाव चाहिँ नि हेर्नुहोस् त, रिपोल समेत भएन भनेपछि यो त तपाईँको आश्चर्यजनकै हो।
गराएको छ।
हेर्नुहोस् यो
फेरि अब चुनाव हुँदाखेरि अरू बेला हिमाल र पहाड तराईको धेरै फरक हुन्थ्यो, हिमाली भेगमा कतिपय ठाउँमा दोस्रो चरणको चुनाव भइराखेको हुन्थ्यो।
हो एकैचोटि हो।
यसपालि एकैचोटि हेर्नु त
कहीँ पनि अब हिमाली क्षेत्रमा पनि बरु मैले एक दुईवटा जिल्ला हेरेँ, जिल्लामा चाहिँ नि यो सुगम जिल्लाहरूमा बरु प्रतिशत कम छ, हिमाली जिल्लाहरूमा मतदानको प्रतिशत तुलनात्मक रूपले बढी छ।
रोक्यो, कम छ चुनाव, हजुर बढी छ।
भनेपछि निर्वाचन को लागि त सबैलाई एउटा ऊ रहेछ हेर्नुहोस् होइन, निर्वाचनमा भाग लिनुपर्छ, यो पटक चाहिँ नि नयाँलाई ल्याउनुपर्छ, हेरौँ न भनेर होइन, पुरानाले पनि नयाँलाई दिए कि हेर्नुहोस्।
अचम्मै त मैले यहाँ राखेको छ, जस्तै अब योभन्दा केही अगाडि मात्रै ठुलो दल सेकेन्ड दल भएको लगभग 70 80 लगभग 90 को हाराहारीमा मतले उनीहरू अहिले 35 36 सिट 19 सिटमा डलिनु पर्छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुर?
त्यसले कुरै नगर्नुहोस् न, हिजोका ठुला दलहरू अहिले तपाईँले भने जस्तो अङ्कमा सीमित रहनु पर्यो होइन। हेर्नुहोस् त यो त ऐतिहासिक दलहरू हो नि त्यो त होइन, ऐतिहासिक प्रजातान्त्रिक आन्दोलनका होइन एउटा यिनीहरू त आधार स्तम्भ भएर चाहिँ नि अडेका हुन् नि, तिनीहरू त लडेका हुन् होइन, तानाशाही विरुद्ध, पञ्चायत विरुद्ध, राजा विरुद्ध लडेका हुन् होइन, उनीहरूले ल्याएका हुन्।
ऐतिहासिक दल हो, लडेका हुन् विरुद्ध।
तर के गर्नुहुन्छ अब यो पछिल्लो कालचक्रमा हैन, पछिल्लो चाहिँ नि समयमा उहाँहरू हदैसम्म गैर जिम्मेदार चाहिँ हुनुभयो।
हुनुभयो,
यो त धेरै वर्ष त जनताहरूले सहेकै हो कि सहेकै हो।
सहेकै हो,
ठिक छ, आज 74को निर्वाचनमा भोट दियौँ, 5 वर्ष केही पनि भएन, ठिकै छ।
भयो,
79को निर्वाचनमा के अरे भोट दियौँ, केही भएन, ठिकै छ।
भोट दियो, दियौँ, ठिकै छ,
तर जब चाहिँ नि तपाईँको आन्दोलनमा पनि, आन्दोलन जब भयो नि, अति भएपछि भन्नाले सत्ता परिवर्तनको आन्दोलन त थिएन त्यो, होइन?
भयो, थिएन थिएन थिएन,
एउटा शुद्ध रूपले भन्ने हो भने सोसियल साइन्स जुन चाहिँ नि यो ब्ल्याकआउट भयो नि, होइन, डिजिटल ब्ल्याकआउट भयो नि, मेन कुरा फोकस चाहिँ त्यसमा हो र साथसाथै सुशासन पनि जोडियो, होइन?
हजुर, ब्ल्याकआउट, जोडियो,
सत्तै परिवर्तन गर्छु, केपी ओलीजीलाई को सरकारै फ्याल्छु भनेर त आन्दोलन होइन।
होइन,
तर अब घटना घट्यो, दुर्भाग्य भयो।
घट्यो,
त्यो घटना भइसकेपछि पनि जसरी उच्च पदस्थ नेता र त्यो बेलामा सरकारमा रहेका प्राइम मिनिस्टर लगायतका पात्रहरूको भूमिका रह्यो नि, त्यो भूमिकाले चाहिँ तेल के अरे पेट्रोलमा के अरे आगोमा पेट्रोल हाल्ने काम गर्यो।
रह्यो, आगोमा पेट्रोल हाल्ने काम गर्यो,
हेर्नुहोस्, आन्दोलनलाई चाहिँ नि हेप्ने, होइन, आन्दोलन केही पनि होइन भन्ने त्यो बिचरा त्यो भर्खरका बच्चाहरूलाई होइन गोली लागेर चाहिँ नि ढले, उनीहरूप्रति अलिकति पनि ऐया पनि छैन, संवेदना पनि छैन, ओहो भनेर परिवारजनलाई गएर चाहिँ भेट्ने त्यो एउटा ऊ पनि भएन।
भन्ने, बच्चाहरू उसलाई पनि छैन, भएन, छैन,
भेट्नै जानुपर्छ भन्ने छैन, शान्ति सुरक्षाको अवस्थाले गर्दा जान, तर एउटा हुन्छ नि संवेदना चाहिँ व्यक्त गर्ने, त्यो पनि कसैबाट केहीबाट त भयो।
सक्नु भएन, संविधान भयो
अब त्यसरी यसले चाहिँ नि के गर्यो, झन् तपाईँको आगो दल्ती बाल्नमा चाहिँ पेट्रोलको काम गर्यो।
भने गर्यो,
हेर्नुहोस्, नभए सत्ता परिवर्तनको लागि त यो त आएकै होइन, यो आन्दोलन त थिएन त्यो बेलाको।
होइन, थिएन,
हेर्नुहोस्, भनेपछि यो कारणले गर्दा पनि हिजोका स्थापित दलहरू जसले तपाईँ हामीलाई गणतन्त्रको यात्रासम्म ल्याए नि, है, आफ्नै कारणले गर्दा यो अवस्था।
ल्याए,
अब सबैको पनि म दोष दिन्न, केही पात्रहरू छन् त्यो सबै नेपालको नागरिकले चिनेकै छन् कसको कारणले गर्दा यो अवस्था आयो भन्ने।
नागरिकले चिनेको छ अवस्था भयो भने
अब यो चाहिँ नि हुनै पर्ने थियो। हेर्नुहोस्, यति प्रेसर दबाब चाहिँ नि के अरे थियो समाजमा, त्यो दबाब, प्रेसर, आक्रोश, असन्तुष्टि, घृणा, क्रोध, यो सबै बाकसमा गएर विस्फोट भयो।
विस्फोट भएको जनताले चिनाइदिए।
हेर्नुहोस्, त्यही हो एकदम।
अब यहाँनिर 8 लाख 9 लाख अथवा 11 लाख मेरो कार्यकर्ता छन्, सदस्य छन् भन्ने हेर्नुहोस् त। अब अहिलेको यो के भन्छ समानुपातिको मत हेर्दाखेरि त आफ्नो सदस्यले पनि समानुपातिमा शुद्ध भोट हालेनछन् ल हेर्नु
मौन अवधिभन्दा अगाडिसम्म सबै नेताजीहरू, पुरानो दलका नेताजीहरू हाम्रो पार्टीले बहुमत ल्याउनेमा शङ्कै छैन, शङ्कै छैन।
सम्म बहुमत ल्याउँदा छैन छैन,
हामीलाई दबाब के कुरा गरे, के को दबाब हामीलाई? हेर्नुहोस् त, दबाब त यसरी दबाब भयो कि कुचोले पनि नहुने भ्याकुमै लाउनु पर्ने भयो, त्यस्तो गरिदियो, सफा गरिदियो।
त्यस्तो गरेर सफा गरिदियो, बढाइदियो,
हेर्नुहोस्, अब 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 चाहिँ नि अब हिजोका ठुला दलहरू राम्रा भएनन्, होइन, यिनीहरूले आफ्नालाई मात्र हेरे भनेर तपाईँहरूप्रति यो अभूतपूर्व लगाव भन्नुहोस् कि समर्थन भन्नुहोस् कि जनाएका छन् नि।
भएनन्, हेरे, भन्नु,
अब तपाईँहरूलाई अलिकति पनि के अरे गलत गर्ने सुविधा चाहिँ नि छैन। हेर्नुहोस्, तपाईँहरूलाई दबाब चाहिँ नि भयङ्कर परेको चाहिँ नि हुनुपर्छ।
छैन,
त्यो दबाबलाई अब तपाईँहरू अहिले नयाँ युवा हुनुहुन्छ, जोस जाँगर छ, होइन, राम्रा राम्रा पात्रहरू हुनुहुन्छ, होइन।
हुनुहुन्छ
अब तपाईँहरूले चाहिँ नि जनताको मुद्दामाथि नै सम्बोधन हेर्नुहोस्।
बाटो। अब म्याग्दीतिर जाउँ, जुन हाम्रो महावीर पुन हुनुहुन्छ होइन, उहाँले भोट माग्ने तरिकाले यहाँले धेरै पनि बोलिराख्नु भएको थियो, योभन्दा पहिलाको पनि उहाँको भोट माग्ने तरिका,
हजुर हजुर हो, उहाँको साधकीपन, हजुर हो,
साधकीपनको बारेमा धेरै बोलिसक्नु भएको अवस्था छ। अब उहाँले चुनाव जित्नुभयो, काठमाडौँ आउँदै हुनुहुन्छ, तर किताब बेच्दै आउँदै हुनुहुन्छ उहाँ। उहाँले भन्नुभएको छ, जनताले पनि सोध्नु भएको छ, तपाईँ सांसद भइसकेको मान्छे काठमाडौँ जानुपर्छ भन्दै गर्दाखेरि सांसद काठमाडौँमा चलेकै छैन, सांसद चल्ने बेला भएकै छैन, त्यही भएर म किताब बेच्दै आएको भन्नुहुन्छ। अहिले पोखरामा किताब बेच्दै हुनुहुन्छ, किनकि उहाँ काठमाडौँ आएको आउन चाहिँ
उहाँको मिसन नै पुरा भएको छैन नि, होइन। जुन प्रोजेक्टमा उहाँले काम गरिराख्नु भएको छ, होइन, त्यसलाई हिजोका दिनमा सरकारले त अलिकति सहयोग गरे क्यारे मैले बुझेसम्म, तर त्यतिले चाहिँ नि नपुगेर उहाँले चाहिँ नि होइन किताब चाहिँ बेचेर राम्रै आम्दानी पनि भएको छ, होइन, राम्रै पैसा सङ्कलन चाहिँ नि आम्दानी भन्दा पनि राम्रै सङ्कलन भएको छ, होइन।
हो छैन, गरिराख्नु भएको छ। हजुर, नपुगे भएको छ, हजुर, भएको छ,
होइन, विलक्षण प्रतिभाको धनी रहेछन् उहाँ। हेर्नुहोस्, एकदमै कति सादगी छ है उहाँको जीवनशैली, यो देख्दा पनि बडा आनन्द आउँछ कि।
हजुर हजुर, आनन्द आउँछ हजुर,
हेर्नुहोस्, म चाहिँ नि तपाईँको डेनमार्क गएको थिएँ है।
हजुर।
डेनमार्क त्यो जाने क्रममा म युके गएको, त्यो बेलामा डेनमार्क त्यो बेल्टका देशहरू दुई चारवटा चाहिँ देशहरू घुम्ने क्रममा त्यहाँ डेनमार्कमा चाहिँ साइकल लेनहरू धेरै छ, साइकल लेनहरू। मैले त्यहाँको मिनिस्टरहरू एकजना त्यहीँका चाहिँ नि एनआरएन पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँले चिनाउनुहुन्थ्यो कि यो मन्त्री यो मन्त्री हो, यो व्यक्ति यो मन्त्री हो भनेर चिनाउनुहुन्थ्यो कि साइकलमा हिँडिरहेछन् लेनमा, साइकल लेनमा है।
हजुर। साइकलमा कुदिरहेको।
त्यहाँको सडक पनि फराकिलो छ होइन, अब जनघनत्व अलिकति कम छ त्यहाँ, त्यति भिडभाड सडकमा देखिन्न होइन।
फराकिलो छ।
म गएको ठाउँमा है, अब अरू ठाउँमा सबै त घुम्न मैले पाइनँ।
हजुर हजुर।
अनि त्यो नेपाली दूतावासको आसपास हो कि त्यो, हाम्रो नेपाली दूतावासको आसपास हो त्यो दृश्य देखेको मैले है।
आसपास। हजुर।
नेपाल आउँदाखेरि 30-40 जना सुरक्षाकर्मीले घेरेर हिँडेको दृश्य पनि देखेको।
देखेको।
गर्न त केही परेन, गर्न नपर्दो रहेछ, तर राजकीय सुविधाको दुरुपयोग हेर्नुहोस् त, त्यस्तो पनि देखेँ।
परेन, नपर्दो रहेछ। अनि
र यही देशमा फेरि महावीर पुन जस्तो व्यक्ति पनि देखेँ।
देखियो।
हेर्नुहोस्, कुनै सुरक्षाकर्मी छैन, दिएको पनि म चाहिँदैन भन्ने व्यक्ति अहिले पनि निर्वाचनमा हेर्दाखेरि मलाई लाग्छ एक पैसा पनि खर्च गर्नु भएन, बरु उहाँलाई नै खर्च गरे, मासु भातै खुवाए बरु उम्मेदवारलाई नै।
अनि चाहिँदैन। मासु भातै खुवायो, फेरि मासु भात मात्रै पैसा पनि पो दिए त।
यहाँ त उम्मेदवार पैसा दिएको देखाएको थिएँ मैले, हजार हजारको पैसा पनि एकजनाको मैले मात्रै देखेँ है दिएको।
हजुर, पैसा पनि कति धेरै पैसा उठ्यो भनिराख्नु भयो।
त्यस्तो दृश्य पनि देख्न पाइँदो रहेछ। यो व्यक्ति हेरेर हुने रहेछ क्या हेर्नुहोस्। हो, यस्ता व्यक्तिहरूकै हिजोका दिनमा राजनीतिमा खाँचो भयो क्या। यहाँ त बढी बोल्नेले बिगारे।
बिगारे।
हेर्नुहोस्, म फेरि पनि तपाईँलाई भनौँ, अहिले बालेनजी शाहलाई पनि अब मैले पनि हिजोका दिनमा त भनेकै हो त, उहाँ बोल्नुहुन्न, मेयर हुँदाखेरि त यो अवस्था छ, पिएम हुनुभयो भने चाहिँ नि के होला होइन।
ओ
तर एउटा कुरा के पनि छ भन्दा अब उहाँले अब कसरी आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ उहाँको व्यक्तिगत कुरा होइन, पार्टीको निर्देशनमै हिँड्नुपर्छ।
कुरा पर्यो,
प्राइम मिनिस्टर भए पनि त पार्टीको निर्देशनमै हिँड्नुपर्छ।
निर्देशन चल्नै र भन्ने भयो।
मनमोहन सिंहको नाम त यहाँलाई पक्कै थाहा छ, दुई पटक प्राइम मिनिस्टर भएको, अर्थमन्त्री भएको होइन, धेरै धेरै विद्वान व्यक्ति होइन।
दादा अवश्य भइसक्यो। व्यक्ति।
उहाँ चाहिँ नि दुई कार्यकाल भारतको प्राइम मिनिस्टर हुनुभयो।
हजुर भयो,
सोनिया गान्धी हुन नसक्ने अवस्था आयो नि, त्यसपछि उहाँले बोल्दै नबोलिकन दुई कार्यकाल चाहिँ नि गुजार्नुभयो, दुई कार्यकाल है।
नसक्ने अवस्थामा गुजार्नुभयो। अनि
तर आजको जुन देश भारतको अर्थतन्त्र छ नि, तेस्रो अर्थतन्त्र हुन जाँदैछ नि विश्वको।
जाँदै
अहिले पनि भारतीय जनता पार्टीका नेताहरूले यो भारतको यो अर्थतन्त्र, यो आकारको अर्थतन्त्र विकसित हुनुमा मनमोहन सिंहको चाहिँ नि ठुलो भूमिका छ भनेर भारतीय जनता पार्टीको नेताहरूले बोल्छन् आजको दिनमा।
मनमोहन सिंहलाई नेताले आज अनि
हेर्नुहोस्, भनेपछि त्यसरी पनि देश त बन्दो रहेछ। अब उहाँ पनि महावीर पुन्जीलाई पनि कम्तीमा कुनै मन्त्रालय अहिलेको रासोपाले दियो भने एटलिस्ट काम त होला, अपेक्षा गरे जति नहोला, भ्रष्टाचार चाहिँ नि शून्य हुन्छ होला, त्यति चाहिँ नि
होला नहोला शून्य हुन्छ, बिगार्नुहुन्न, काम नहोला आफ्नो ठाउँमा छ, तर भएको जति बिगार्नु चाहिँ हुन्न, केही न केही त गर्नुहुन्छ, राम्रै होला।
बिगार्नु हो। काम होइन, काम त पक्कै पनि अब हिजोको भन्दा त राम्रै होला, राम्रै होला, अप्रत्याशित चाहिँ नि नहोला, राम्रै होला हिजोभन्दा, तर भ्रष्टाचार चाहिँ नि हुन्न, त्यति कुरामा
उहाँको भिजन यति मात्रै रहेछ, जुन मन्त्री नबन्नुभयो भनिहाल्नुभयो।
हो।
अब मन्त्री नबन्नुभन्दा अगाडि पनि उहाँले धेरै नै सरकारलाई घचघचाउनु भएको रहेछ। जस्तै अब यो शिक्षा सम्बन्धी धेरै विवेकहरू होइन
राजीनामा दिएकै त्यही कारणले हो होइन?
ल्याउनको लागिलाई हजुर त्यो तिनवटा अध्यादेश ल्याउनु भएको छ।
हो,
त्यही नभएको कारणले गर्दाखेरि, पास नभएको कारणले गर्दाखेरि राजनीति जानुभएको रहेछ। यो तिनवटा चाहिँ म अब मन्त्री खाएर सट्टै छोडौँ भनेदेखि त ठाउँै गइहाल्यो। यो तिनटै पास गर्नको लागि भयो भने म संसदबाट गएर म यसको लागि आवाज उठाउँछु भनेर जानुभएको रहेछ उहाँ।
ठिक छ। त्यसले मैले त्यही भएर भने उहाँलाई पनि एउटा पोर्टफोलियो चाहिँ नि दिनुपर्छ कि, एउटा मिनिस्ट्री, इमान्दार हुनुहुन्छ होइन, सादगीपूर्ण जीवन छ, राज्य स्रोत साधनको दुरुपयोग गर्नुहुन्न, यो त अभूतपूर्व व्यक्तिले मात्रै गर्छन् क्या।
हजुर इमान्दार हुनुहुन्छ।
हेर्नुहोस्,
तर उहाँले चान्स पाउनु होला र? अब हेर्नुहोस् त, अब लगभग 2/3 अब सरकार बनिसकेको छ, उहाँ एकजना स्वतन्त्रबाट आउनुभएको छ, उहाँलाई राख्नु पनि आवश्यक होला र?
उहाँ स्वतन्त्र होइन नै होइन, त्यो त हो, स्वतन्त्र पार्टीलाई चाहिँ नि कसैको सहयोग लिनुपर्ने अवस्थै छैन, तर एउटा भनेको स्वतन्त्र हो, उहाँ स्वतन्त्र हो, स्वतन्त्र हो, कुनै पार्टीमा लाग्नु भएको छैन होइन।
यसो झलक्कै हेर्दाखेरि चाहियो कि छैन? क्षमतावान दक्ष विज्ञ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पार्टीमा? छैन।
एउटा यसो सिनियर सिटिजन, अहिले त एज ग्रुपमा पनि हेर्दाखेरि उहाँ दुईजना रहेछन् नि त, 71 होइन लागेका, अहिले चाहिँ नि निर्वाचित दुईजना रहेछन् होइन।
हजुर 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 उहाँ एकजना हुनुभयो अनि
30 वर्ष मुनिका अहिले 13 जना कि 12 जना निर्वाचित भए रहेछन्।
भएको छन्। हजुर
के अरे 30 वर्ष मुनिका, 40 वर्ष मुनिका 59 जना रहेछन् अहिले होइन, 70+ गरेका उहाँहरू 2 जना रहेछन्।
हजुर दुईजना। हजुर,
त्यसले गर्दा अब उहाँहरूको पार्टीको निर्णय हो होइन, जे होस्
निर्णय हो, सकेसम्म उहाँलाई दिँदाखेरि राम्रो।
राम्रै हुन्छ। हजुर,
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ जनताहरूको लागि मैले भन्नुपर्ने छ है, केही छ हजुर?
त्यस्तो त हेर्नुहोस् केही पनि छैन होइन। सरकार मेन कुरो अहिलेको अब नेता जनताहरूले गर्ने आफ्नो कर्म त पुरा गरे होइन, मत दिए होइन व्यक्तिहरूलाई, अब तपाईँहरूले सरकार बनाउनुहोस् र हामीले उठाएका समस्याहरू सम्बोधन गर्नुहोस् भनेर त भने।
गरे हजुर, दिए गर्नुहोस्,
अब त्यो सम्बोधन गर्ने क्रममा के के हडल्सहरू आउँछन् त्यो त सबै नयाँ र पुराना पार्टीहरूलाई त थाहा छ, नयाँ शक्तिलाई पनि थाहा छ, अहिलेको पुरानालाई पनि थाहा छैन।
थाहा छ
एटलिस्ट राष्ट्रिय हित र जनताको हितमा गरिने कामहरू मा निर्णय गर्दाखेरि कुनै पनि अब्सटेकल नआउने वातावरण सबैले मिलेर बनाइदिनु भने त्यही नै चाहिँ नि उत्तम विकल्प हुन्छ। हेर्नुहोस् राम्रो।
हुन्छ। र अन्त्य मैले जाँदा जाँदै फेरि एउटा क्वेसन राखेँ। अब यो कार्की आयोगको प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्था छ।
हजुर हजुर
त्यहाँनिर भनिएको छ तत्कालीन प्रधानमन्त्री र सुरक्षा अध्यक्ष तत्कालीन ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, गृहमन्त्री, आइजी, गृह सचिवदेखि लगाएर सिडिओ,
हो, गृहमन्त्री, आइजी, गृह सचिव लगायतका सिडिओ, एसएसपी धेरै नाम आएको छ।
धेरै नाम आएको छ, उहाँलाई कारवाही गर्नु भनेर सिफारिस गरेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब के हुन्छ भने तपाईँको यो सरकारले कारवाहीको प्रक्रिया बढाउन, त्यो मैले धेरै पहिलादेखि नै बोलिरहेको हो होइन।
हो,
यो सरकारले बढाउँदै बढाउन, हिजोका दिनमा फाइल बुझाएको, छिटो बुझाएको भए पनि फाइल खुल्थेन, निर्वाचनलाई असर पर्थ्यो र अस्ति बुझाउनु भयो।
खुल्थेन, असर पर्छ,
र अहिले जति उहाँहरू बस्नुहुन्छ अझै 7-8 दिन 8-10 दिन, यो बेलामा अध्ययन हुने काम मात्रै हुन्छ होइन।
हुन्छ,
त्यसमा सारांश लेख्ने काम होला, त्यसमा नि मेन मेन के के भएको रहेछ, कसको भूमिका के रहेछ भन्ने कुरामा होइन गृह कार्य होला।
होला, होला,
तर कार्यान्वयनको प्रक्रियामा चरणमा चाहिँ नि नयाँ सरकारले नै गर्छ, यो सरकारले गर्दैन भनेकै हो मैले होइन। अब हेर्नुहोस्, अब त्यसको भित्री प्रतिवेदनमा के के छ थाहा छैन, तर जसरी चाहिँ नि आयोगका पदाधिकारीहरूबाट छोटो टिप्पणीहरू बाहिर आएको छ नि, त्यसमा चाहिँ नि सबै निकायहरूको लापरवाही त्यहाँ चाहिँ नि देखिएको छ।
थाहा छैन, देखिएको छ,
राष्ट्रिय अनुसन्धान विभाग सूचनामा चुक, यो मैले तपाईँहरूकै मिडियामा बोलेकै हो होइन।
हजुर, भनिहाल्नुभयो,
सूचनामा भयङ्कर चुक भएको छ होइन। अब बढीभन्दा बढी बल प्रयोग किन भयो र साङ्घातिक के अरे तपाईँको के अरे यो संवेदनशील अङ्गमा कसरी गोली लाग्यो, त्यो पनि कस्तो परिस्थितिमा होइन, त्यसमाथि पनि प्रशस्त चाहिँ नि के अरे उसमा के अरे आयोगले होइन केलाएकै होला, धेरै पोस्टमार्टम गरेकै होला त्यहाँ होइन।
संवेदनशील रोल लाग्यो परिस्थितिमा, के लागेको होला, गरेको होला,
त्यो आधारमा अब कसलाई विभागीय कारवाही हुने हो कि, कारवाहीको त विभिन्न हुन्छन् नि।
हजुर, विभिन्न,
प्रहरीले पनि त आफ्नो प्रहरीले फिल्डमा खटेका प्रहरीहरूले व्यावसायिकता फिल्डमा देखाएन होइन, आफ्नो ओहदा विपरीत काम गर्यो, जिम्मेवारी भन्दा बाहिर गएर काम गर्यो भने प्रहरी ऐन आकर्षित हुन्छ।
काम गरे,
हेर्नुहोस्, हामीलाई त ऐन छ नि त होइन, प्रहरी ऐनले कारवाही, विभागीय कारवाही पनि हुन्छ होइन।
हजुर, हजुर, गर्छ,
अब त्यहाँ चाहिँ नि लुटपाट भएको छ होइन, व्यक्ति हत्या भएको छ, प्रहरीको हत्या भएको छ होइन।
भएको छ, हत्या भएको छ,
अब त्यसमा पनि तपाईँको फौजदारी कसुर आकर्षित हुन्छ।
आक्रामक हुन्छ,
भनेपछि कुन व्यक्ति कुन भूमिकामा रह्यो र त्यो भूमिकाको लागि आयोगले कसलाई के गर्नुपर्छ भनेर प्रतिवेदन लेख्यो, त्यो चाहिँ नि सार्वजनिक भएपछि मात्र थाहा हुन्छ।
थाहा हुन्छ,
तर हिजोको समाचार मैले पढ्दा अब यो सार्वजनिक चाहिँ नि नहुने भयो, खालि त्यसको निचोड मात्रै बाहिर आउने भयो।
बाहिर आउने भयो,
एक किसिमले पूर्व सुरक्षाकर्मीको नाताले त्यो ठिक पनि हो, किनभने गोप्य सूचना चाहिँ नि बाहिर आउँछ, शान्ति सुरक्षामा प्रत्यक्ष चाहिँ नि असर पर्ने काम सरकारले गर्दैन हेर्नुहोस्।
ठिक पनि हो, आउँछ, असर पर्छ, गर्दैन,
अनि र अर्को कसैको व्यक्तिको चाहिँ नि व्यक्तिगत चाहिँ नि तपाईँको वैयक्तिक गोपनीयता पनि हुन्छ, त्यो पनि हामीले चाहिँ नि रिभिल गर्न मिल्दैन र कानुनी प्रक्रियालाई बाधा पुग्ने काम पनि हुनसक्छ यदि सम्पूर्ण सूचनाहरू बाहिर आयो भने।
मिल्दैन, बाहिर आयो भने
अब सरकारले कुन बाहिर ल्याउँदा ठिक हुन्छ, कुन ल्याउन हुन्न भन्ने कुरो त निर्णय गर्ला होइन।
गर्ला,
तर पनि अब जन अपेक्षा, अब जनताको पहिलो माग नै यही छ, आयोगको प्रतिवेदन जसरी पनि कार्यान्वयन हुनुपर्छ।
यही छ, हुनुपर्छ,
अब यसमा नयाँ सरकारले यो मुद्दालाई सम्बोधन गर्दा यो प्रतिवेदनमाथि कलम चोप्दा एउटा के पनि बिर्सन हुन्न भने नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पक्ष विपक्षमा लागेर कुनै पनि निर्णय गर्न हुन्न।
जवाफदार,
यो मैले किन भने भन्दाखेरि उहाँको पार्टीका अहिले जितेर आएका व्यक्तिहरूको पनि बयान चाहिँ नि लिएको छ पार्टीले।
गर्न हुँदैन, छ छ छ
पक्कै पनि केही व्यक्तिको हकमा केही कैफियत गरेकै होला जस्तो लाग्छ है मलाई।
गरेकै
त्यो बेलामा यदि गरेको छ भने तपाईँहरूले पनि पक्ष विपक्ष लिनै हुन्न, लिनुभयो भने पहिलो गाँसमै ढुङ्गा लाग्छ।
गरेको छ लाग्छ। अब यो भन्दै गर्दाखेरि नि हजुर, अब हजुरले पनि धेरै नै यस्ता ऊहरू, यस्ता आन्दोलनहरू धेरै नै त्यसमा कमान्ड गरेर आउनुभएको, त्यसलाई हेरेर आउनुभएको, गरेर आउनुभएको, प्रत्यक्ष फिल्डमा पनि खट्नुभएको।
हेर्नुहोस्। हजुर हजुर
यो गोली चलाउने क्रममा नि यहाँनिर भनिएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ मैले कहाँ गोली चलाउने आदेश दिएको र भनेर पर्खिनु भएको छ।
हजुर।
गृहमन्त्रीले भन्नुभएको छ मैले गोली चलाउने आदेश दिन्छु र मेरो अधिकार हो र त्यो भन्नुहुन्छ। गृह सचिव त्यही भन्ने। अनि अन्तिममा गएर सबै ती अभियोगहरू जति सबै सुरक्षाकर्मीको टाउकोमा खन्याइदिने, यो के हुन्छ? गोली चलाउने आदेश चाहिँ के कहाँदेखि आउँछ?
एउटा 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 के हुन्छ भने कि
डाइरेक्ट के ऊबाट मात्रै सुरक्षाकर्मीको प्रमुखबाट मात्रै आउने त गोली चलाउने आदेश?
ल एन्ड अर्डर मेन्टेन गर्दा, ल एन्ड अर्डर मेन्टेन गर्दा अवस्था बिग्रिएको छ भने, शान्ति सुरक्षा अवस्था बिग्रेको छ भने ल एन्ड अर्डर मेन्टेन गर्ने क्रममा गोली चलाउने आदेश दिने एउटा छुट्टै बडी छ।
हजुर, हजुर, बढी छ,
जस्तो पूर्वका कुनै जिल्लामा अशान्ति भयो, त्यहाँको जिल्ला सुरक्षा समिति जिम्मेदार हुन्छ, गोली चलाउने आदेश त्यसले दिन्छ, सिडिओ साहबले होइन।
भयो, त्यो भनेको त सिडिओ कार्यालय भइहाल्यो।
त्यसले गर्दा यो हो कि ल एन्ड अर्डर मेन्टेन गर्दाखेरि विभिन्न पदाधिकारीहरूलाई आफ्नो भूमिका र जिम्मेवारीको बारेमा तोकिदिएको छ।
तोकिदिए हुन्छ।
तपाईँलाई म भनौँ, आइजी साहबले डाइरेक्ट ठोक भन्दैन। हेर्नुहोस्, अब मैले नै 29 वर्ष बिताएँ भने मैले 29 वर्षमा मैले कतिवटा आइजी साहबहरू बेहोरेँ होला होइन, कतिजना उहाँले, गृहमन्त्रीले, गृह सचिवले, प्राइम मिनिस्टरले 29 वर्षको दौरानमा एउटा कुनै पनि स्रोतबाट ठोकै ठोक गोली भनेर आदेश आएको छैन।
अनि त्यस्तो अवस्थामा होला। अनि अनि आएको छैन,
मेरो विवेकले नै प्रयोग गरेर अधिकांश चाहिँ नि गोली प्रहार त मेरो आफ्नै विवेक प्रयोग गरेर हानेको छु, पछि सिडिओ साहबको समर्थन लिएको छु।
भएको
त्यो जस्टिफाएबल हुनु पर्यो नि त।
पर्यो पर्यो,
मैले कारवाही गरेको छु भने कोही हताहत भयो भने यो कारणले हताहत भएको तैँले ठिक गरिस्, किनभने अहिले त राष्ट्रिय मानव अधिकार आयोग छ, तपाईँले उजुरी दियो भने छानबिन हुन्छ, कारवाही हुन्छ, जेल गएको चाहिँ नि दृष्टान्तहरू पनि छन्, हो कि होइन?
छानबिन हुन्छ हुन्छ हुन्छ,
बङ्गलादेशमा गएन, बङ्गलादेशमा राष्ट्रपतिलाई के अरे प्राइम मिनिस्टरलाई त चाहिँ नि के अरे फाँसीको सजाय नै तोकिसक्यो।
अनि भयो तोकिसक्यो। अनि
आइजीहरूलाई त्यो बेलाको चाहिँ नि जिम्मेदार व्यक्तिहरूलाई चाहिँ नि के अरे जेलको सजाय अहिले पनि चाहिँ नि बिहाइन्ड the बार छन्।
व्यक्तिहरू सब तोकिसक्यो।
भएको छ त, हुन्छ त कानुन विपरीत काम गर्नेहरूलाई। तर तिनवटा प्रचलित कानुनले सुरक्षाकर्मीहरूलाई गोली चलाउने आदेश दिन्छ। हेर्नुहोस्, प्रहरी ऐन छ होइन, तपाईँको सिडिओ साहबकै भइगयो, स्थानीय प्रशासन ऐन होइन, अनि आवश्यक वस्तु संरक्षण ऐन 2012 छ होइन।
हजुर, भइगयो। प्रशासन एन हजुर,
यसमा कसैलाई नसोधिकन है, जिल्ला सुरक्षा समिति बाहेक है फेरि है, त्यस्तो अवस्था आयो भने प्रहरीले आत्मरक्षाको लागि होइन, आफ्नो चाहिँ नि हतियारको रक्षाको लागि प्रयोग गर्न सक्छ।
बाइक लागि सुरक्षाको लागि, रक्षाको लागि
तर चाहिँ नि बानेश्वरको त अब त्यो आन्दोलन थियो, आन्दोलनमा घुसपेट भयो, के अरे निर्दोष चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू हताहत भए।
आन्दोलन थियो, घुसपेट भयो, विद्यार्थीहरू हतार भयो,
अब यही बारेमा कसको के भूमिका छ भन्ने कुरालाई लिएर आयोगले अब मलाई लाग्छ कसैलाई विभागीय कारवाहीको लागि पनि तोक्न सक्छ, यो कारवाही, यो दफा, यो उपदफा यसको सम्बन्धमा आकर्षित हुन्छ है भनेर होइन।
सक्छ,
अब त्यसमा सम्पूर्ण प्रतिवेदनमा के छ थाहा छैन होइन। तर यहाँ त झ्वाट्ट के भन्दाखेरि प्राइम मिनिस्टर, गृहमन्त्री, आइजी, गृह सचिव, सिडिओ र अन्यहरूलाई अब तोकेको छ।
मन्त्री आइजी
त्यसको मात्रा के हो, उहाँहरूको भूमिका के थियो त त्यो बेला, त्यो कुरा त अहिले आएको छैन बाहिर होइन।
मात्र त्यो बेला छैन।
त्यो आयो भने हामीले पढ्न पायौँ भने अनि टिप्पणी गर्ने विषय हुन्छ। हेर्नुहोस्।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। हस् नमस्कार।
हस्, धन्यवाद।